नेपाल विद्युत प्राधिकरणमा धेरै सङ्ख्यामा जब भ्याकेन्सी खुलेको छ र विभिन्न पदमा जब भ्याकेन्सी खुलेको छ। आज यसको बारेमा म इन्फर्मेसन सेयर गर्न गइरहेको छु। प्रकाशित मिति 2078 5 महिना 18 गते आज बिहानै तपाईँको यो भ्याकेन्सी आएको छ नेपाल विद्युत प्राधिकरणबाट। र लोकसभाले लिने तपाईँको लोकसभाद्वारा लिने जुन नेपाल विद्युत प्राधिकरणको जब भ्याकेन्सी आज नोटिस निकालेको छ र यो भ्याकेन्सी तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले www.nea.org.np मा पनि गएर तपाईँले भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नका लागि तपाईँले नेपाली नागरिक हुनुपर्ने हुन्छ र नेपाली नागरिकले यसमा अप्लाई गर्न सकिन्छ। यसको लागि तपाईँले नेपाली नागरिकताको आवश्यक नै पर्न जान्छ। र तपाईँले अधिकृत स्तरको लागि त यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको धेरै सङ्ख्यामा जब भ्याकेन्सी खुलेको छ यहाँ। र म सम्पूर्णको बारेमा तपाईँलाई भन्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा तपाईँले यहाँ अधिकृत स्तरको लागि खुलेको छ। अधिकृत स्तरको लागि तपाईँको यहाँ सर निर्देशकको तपाईँको तह 10 रहेको छ, सङ्ख्या 1 रहेको छ। प्रवर्धनको लागि तपाईँको पद तपाईँको 10, सङ्ख्या 1। उप प्रवर्धनको लागि तपाईँको 9 पद तह छ भने तपाईँको सङ्ख्या 1 र खुल्ला खुल्ला मात्र रहेको छ। त्यस्तै तपाईँको यहाँ सहायक निर्देशनको लागि तपाईँको एकवटा तपाईँको खुलेको छ र तपाईँको चार्टर्ड एकाउन्टेन्टको लागि एउटा, सहायक प्रबन्धनको लागि एउटा, सहायक प्रबन्धनको लागि एउटा, प्रशासन अधिकृत तह 7 र तपाईँको यहाँ तपाईँको भ्याकेन्सी तपाईँको 8वटा रहेको छ र तपाईँको खुल्लामा 5, महिलामा 1, आदिवासीमा एउटा, मधेसीमा एउटा। त्यस्तै तपाईँको लेखा अधिकृतको लागि तपाईँको तह 7 रहेको छ भने प्रशासनमा तपाईँको 8वटा तपाईँको रहेको छ भ्याकेन्सी। त्यस्तै तपाईँको समाजशास्त्रीमा तपाईँको 7 तहमा तपाईँको 2वटा रहेको छ। अर्थशास्त्रीमा एउटा, इन्जिनियरमा तपाईँको 15वटा र तपाईँको खुल्लामा 8, महिलामा 2वटा, आदिवासीमा 2वटा, मधेसीमा एउटा, दलितमा एउटा। त्यस्तै तपाईँको इन्जिनियरमा तपाईँको एउटा फेरि यहाँ तपाईँको प्रविधि मेकानिकलमा एउटा रहेको छ र इन्जिनियरमा तपाईँको यहाँ सिभिलमा 6वटा रहेको छ। त्यस्तै तपाईँको सर्वे अधिकृतमा एउटा र जियोलोजिस्टमा तपाईँको यहाँ एउटा रहेको छ, वातावरणविदमा तपाईँको एउटा रहेको छ। त्यसै तपाईँको सहायक स्तरको लागि तपाईँको पद मिटर र तपाईँको मिटर रिडिङ सुपरभाइजर तह 5 को लागि तपाईँको यहाँ विराटनगरमा तपाईँको 3टा रहेको छ। तपाईँको विराटनगरमा 3टा, जनकपुरमा 3टा, काठमाडौँमा 4वटा, पोखरामा 2वटा, बुटवलमा 2वटा र अत्रियामा 2वटा, सुर्खेतमा 2वटा। त्यस्तै तपाईँको यहाँ यसमा तपाईँले अप्लाई गर्नको लागि तपाईँले +2 पास हुनुपर्ने हुन्छ। यसमा तपाईँले यहाँ अघि जुन मैले तपाईँलाई सुनायो, यी सम्पूर्णमा तपाईँ अप्लाई गर्नका लागि तपाईँले यदि इन्जिनियर गर्नुभएको छ वा तपाईँले यदि ब्याचलर गर्नुभएको छ तपाईँको आफ्नो तहमा भने यसमा अप्लाई गर्न पाउनुहुन्छ भने यसमा तपाईँले कुनै पनि सब्जेक्टबाट तपाईँले यदि +2 गर्नुभएको छ भने यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। पाँचौँ तहको लागि तपाईँको सहायक स्तर मिटर रिडिङ सुपरभाइजरको लागि +2बाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, +2 पास गर्नुभएको छ भने। त्यस्तै तपाईँको पद लेखा रहेको छ, तह 5 रहेको छ तपाईँको प्रशासन र लेखा समूह। यसमा तपाईँको विराटनगरमा 4वटा, जनकपुरमा 2वटा, काठमाडौँमा 6वटा, पोखरामा 4वटा, बुटवलमा 5वटा, अन्तरियामा 2वटा, सुर्खेतमा 2वटा र वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र वा +2 उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। त्यसै तपाईँको पद सुपरभाइजर तह 5 को लागि सेवा तपाईँको प्राविधिक रहेको छ त इलेक्ट्रिकल तपाईँको उप इलेक्ट्रिकल रहेको छ र यसमा तपाईँको विराटनगरमा 8वटा, काठमाडौँमा 4वटा, पोखरामा 2वटा, बुटवलमा 3वटा, अन्तरियामा तपाईँको 2वटा, सुर्खेतमा 2वटा। यसमा तपाईँको इलेक्ट्रिकल इन्जिनियर प्रवीणता प्रमाणपत्र डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ वा तपाईँको प्राविधिक शिक्षा वा व्यवसाय तालिम परिषदबाट प्राप्त गरिएको सम्बन्धित विषयमा तह 3 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। त्यसै तपाईँको पद सुपरभाइजरको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तह 5 को लागि काठमाडौँमा 2वटा, पोखरामा 3वटा, बुटवलमा एउटा। यसमा तपाईँको मेकानिकल गरेको हुनुपर्ने हुन्छ, डिप्लोमा लेभलको मेकानिकल। त्यस्तै तपाईँको पद सुपरभाइजर तह 5 को लागि तपाईँको प्रविधिक समूहको सिभिलको लागि वा उप सिभिलको लागि तपाईँको यहाँ काठमाडौँमा एउटा र अत्रियामा एउटा। यसमा तपाईँको सिभिल इन्जिनियर गरेको हुनुपर्ने हुन्छ डिप्लोमा लेभलको। यसमा तपाईँको सिनियर मिटर रिडिङको तपाईँको तह 4 रहेको छ, प्रशासन समूह वा प्रशासन उपसमूह। यसमा तपाईँको विराटनगरमा 6वटा, जनकपुरमा 3वटा, पोखरामा 5वटा, बुटवलमा 2वटा, सुर्खेतमा एउटा। यसमा तपाईँले +2 पास गरेको हुनुपर्ने हुन्छ यसमा अप्लाई गर्नका लागि।
त्यस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, सहायक लेखापालको तह 4 को लागि तपाईँको विराटनगरमा 7वटा, जनकपुरमा 4वटा, काठमाडौँमा 4वटा, पोखरामा 5वटा, बुटवलमा 5वटा, अन्त्रियामा 3वटा, सुर्खेतमा तपाईँको 3वटा। खुल्ला आदिवासी जनजातिहरू म खुलाइरहेको छैन यसमा। यो भ्याकेन्सी तपाईँ पनि हेर्न सक्नुहुन्छ। यसमा पनि अप्लाई गर्नका लागि तपाईँले वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिए तपाईँको +2 पासहरू हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँको फोरमेनको तह 4 को लागि तपाईँको प्राविधिक वा समूह इलेक्ट्रिकल वा उप इलेक्ट्रिकलका लागि तपाईँको यहाँ विराटनगरमा 25वटा, जनकपुरमा तपाईँको 5वटा, काठमाडौँमा तपाईँको 8वटा, पोखरामा 14वटा, बुटवलमा 5वटा, अत्रियामा 5वटा, सुर्खेतमा 3वटा। यसमा तपाईँको इलेक्ट्रिकल वा इन्जिनियर तपाईँले वा +2 पास गर्नुभएको छ भने तपाईँले त्यो सम्बन्धी वा डिप्लोमा गर्नुभएको छ भने यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसै तपाईँको फोरम्यानको लागि तह 4 सेवा प्राविधिक समूह वा तपाईँको मेकानिकल समूहको लागि विराटनगरमा एउटा, काठमाडौँमा 4वटा, पोखरामा 4वटा, बुटवलमा एउटा, अत्रियामा एउटा। यसमा तपाईँको मेकानिकल इन्जिनियर वा तपाईँको डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। यसमा तपाईँको तह 2 सिप उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। वा पद फोरम तह 4 सेवा प्राविधिक समूह सिभिल उपसिभिलको लागि तपाईँको काठमाडौँमा एउटा, पोखरामा एउटा। सिभिल इन्जिनियर वा तपाईँको प्राविधिक शिक्षा व्यवसाय तालिम परिषदबाट गरिएको विषयमा तह 2 को सिप हुनुपर्ने हुन्छ। त्यस्तै तपाईँको इलेक्ट्रिसियनमा तपाईँले यहाँ विराटनगरमा तपाईँले हेर्न सक्नुहुन्छ तह 3 को लागि 18वटा, जनकपुरमा 5वटा, काठमाडौँमा 25वटा, पोखरामा तपाईँको 15वटा, बुटवलमा 4वटा, अत्रियामा 3वटा, सुर्खेतमा तपाईँको 3वटा। सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईईमा कम्तीमा C+ grade ल्याएको र उत्तीर्ण वा प्राविधिक शिक्षा व्यवसाय तालिम परिषद प्राप्त गरिएको सम्बन्धमा यसमा तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। त्यस्तै तपाईँको जुनियर मिस्त्री तह 3 को लागि तपाईँको काठमाडौँ एउटा, पोखरामा एउटा, बुटवलमा एउटा। यसमा तपाईँ एसएलसी वा तपाईँको प्राविधिकमा एसईई कम्तीमा C+ आएको हुनुपर्ने हुन्छ। यसमा अप्लाई गर्न पाउनुहुन्छ। अब यहाँ नोटमा हेर्न सक्नुहुन्छ, परीक्षा किसिम तपाईँको लिखित अन्तर्वार्ता दुवै हुनेछ। पाठ्यक्रम तपाईँको यसको सिलेबस तपाईँको www.nea.org.np मा तपाईँको यसको सिलेबस तपाईँ हेर्न सक्नुहुन्छ। परीक्षाको दस्तुर तपाईँको 10 को लागि तपाईँको 2000, 9 को तहको लागि तपाईँको 1600, तपाईँको 8 तहको लागि 1400, 7 तहको लागि तपाईँको 1200। त्यस्तै तपाईँको 8 देखि 10 को प्रत्यक्ष समूहको लागि तपाईँको कुनै अरूमा तपाईँ अप्लाई गर्नुहुन्छ 500 वा 7 को प्रत्येक समूहको लागि तपाईँको 400 थप दस्तुर लाग्नेछ। त्यस्तै तपाईँको सहायक स्तरको लागि पाँचौँ तहको लागि तपाईँको 800, चारौँ तहको लागि 700 र 3 तहको लागि 600 यसमा दस्तुर लाग्नेछ। वा तपाईँको अरू पनि कुनै पनि समूहमा तपाईँ एड गर्न चाहनुहुन्छ भने थपमा तपाईँको 300 वा तपाईँको 4 र 3 को तपाईँ प्रत्येक समूहमा तपाईँको थप गर्नुहुन्छ भने 200 दस्तुर लाग्नेछ। उमेरको हद भन्दाखेरि तपाईँको यहाँ 7 तहको लागि तपाईँको 21 वर्ष पुरा भई 35 वर्ष। अब तपाईँले यदि महिलाको हकमा वा अपाङ्गको हकमा 40 वर्षसम्म वा 8 वा सोभन्दा माथि तहमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको त्यति 40 वर्षसम्म वा तपाईँको 3, 4 वा 5 को लागि अप्लाई गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष नआएकोले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँको उमेरको हद भन्दाखेरि तपाईँको 35 वर्ष तपाईँको एभरेज रहेको छ, 35 वर्ष तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र तह तपाईँको यहाँ तह 8, 9, 10 पदको उम्मेदवारहरूले निम्न अनुसारको कार्य अनुभव हुनुपर्ने हुन्छ। यसमा तपाईँको अनुभवहरू मागिदिएको छ। र 8, 9, 10 को लागि तपाईँको विभिन्न तपाईँको ब्याचलर हुनुपर्ने हुन्छ, निजामती अन्य सरकारी निकाय, नेपाल सरकारको पूर्ण आंशिक स्वामित्वमा सञ्चालित सङ्गठित संस्था, विकास समिति, ऐन बमोजिम धेरै कुरोहरू रहेको छ। यी चिजहरू तपाईँले आफै पढ्नुहोला यो पदहरूमा अप्लाई गर्नुहुन्छ भने। दस्तखत दिने अन्तिम मिति 2078 6 महिना 7 गतेसम्म तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको दोबारा दस्तुरमा 6 महिना 14 सम्म तपाईँ अप्लाई गर्नुहुन्छ। तलब सुविधा तपाईँको यो नेपाल विद्युत प्राधिकरणको आफ्नो नियम अनुसारको जुन छ त्यसमा तपाईँको दिनेछ। त्यस्तै कार्य गर्नुपर्ने स्थान तपाईँको जुन जुन स्थानमा तपाईँले तोकिएको छ त्यही त्यही स्थानमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँले त्यहीँबाट तपाईँले काम गर्नुपर्ने छ त्यही स्थानको लागि। पदले गर्नुपर्ने काम सम्बन्धी सम्पूर्ण समूहले गर्नुपर्ने आफ्नो कार्यालय कामहरू हुन्छ। परीक्षण कालको अवधि 1 वर्ष, तर महिलाको हकमा 6 महिना मात्र। सहायक स्तरको पदको लिखित परीक्षाको लोकसेवा आयोगबाट सम्बन्धित प्रवेशिका क्षेत्रमा हुनेछ। त्यसपछि तपाईँको यहाँ कुनै पनि किसिमको तपाईँले गैर कानुनी काम गर्नुभएको छ वा कुनै पनि किसिमको यस्तो यस्तो भएको छ भने तपाईँको यो रद्द हुन्छ।
त्यसै तपाईँको अनलाइन प्रणालीबाट दस्तखत दिँदा ध्यान दिनुपर्ने, तपाईँले यसमा अनलाइनै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाईँले आफ्नो सम्पूर्ण कागजहरू, जस्तै तपाईँले आफ्नो पिपी साइजको फोटो, नागरिकता, तपाईँले समावेशी आदिवासी जनरल अप्लाई गर्नुहुन्छ त्यसको डकुमेन्ट, तपाईँको सम्पूर्ण शैक्षिक विवरण, तपाईँको आफ्नो जति पनि एससी वा प्लस टू वा ब्याचलर जुन जुन तहले तपाईँ अप्लाई गर्नुहुन्छ त्यसको तपाईँको शैक्षिक विवरण सम्पूर्ण चिज तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँको सिभिल, मेकानिकल वा इन्जिनियर यो पदमा पनि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको त्यो तहको लागि तपाईँको सर्टिफिकेट हुनु आवश्यक हुन्छ। त्यस्तै तपाईँको अनलाइनबाट तपाईँले अप्लाई गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले www.nea.org.npमा जानुहोला। अनलाइन एप्लिकेसन तपाईँले खुल्छ। यसमा तपाईँको ओपन मेनुमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने स्क्रिन आउने गर्छ। तपाईँको विन्डोजमा राइट क्लिक गर्नुहोला राइट कर्नरमा। त्यसपछि न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो न्यू रजिस्ट्रेसन गर्नुहोला। तपाईँको इमेल राखेर तपाईँले एउटा रजिस्टर गर्नुहोला र तपाईँको रजिस्टर बटनमा क्लिक गरेर तपाईँले इमेल एड्रेस प्राप्त भेरिफाई दिएर तपाईँले आफ्नो एड्रेस बटनमा क्लिक गरी पासवर्ड दिएर तपाईँले सामने तपाईँले आफ्नो आइडी पासवर्ड क्रिएट गर्नुहोला। सिमली त्यसपछि तपाईँले आफ्नो सम्पूर्ण नाम दस्तखतहरू दिएर तपाईँको आफ्नो सम्पूर्ण डकुमेन्टहरू अपलोड गरेर, फोटो अपलोड गरेर, नागरिकता अपलोड गरेर तपाईँले आफ्नो अनलाइन एप्लिकेसन तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अनलाइन दस्तखत फारम सम्बन्धमा कुनै पनि समस्या भएमा निम्न सम्पर्क यहाँ नम्बर दिएको छ, यो नम्बरमा तपाईँले कल गरेर सोध्न सक्नुहुन्छ। सो साथीहरू, सानो इन्फर्मेसन रहेको थियो, मैले सम्पूर्ण इन्फर्मेसन तपाईँलाई जानकारी गराइसकेको छु। यसमा अझै के कुनै चिज बुझ्नु भएको छैन वा तपाईँले अनलाइनबाट कसरी अप्लाई गर्न चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। म तपाईँलाई हुन सक्छ भने म भिडियो बनाएर तपाईँलाई हालिदिन्छु। आजको लागि यति नै, धन्यवाद। Thank you so much. Jay Nepal.